हेलो एन्ड नमस्ते साथीहरू, welcome to my first vlog video. आजबाट चाहिँ म भ्लग बनाउने सोचिरहेको छु, त्यही भएर यो चाहिँ मेरो फर्स्ट भ्लग हो, मेरो लाइफकै र मेरो च्यानलमा पनि फर्स्ट भ्लग हो। र आज म हजुरहरूसँग चाहिँ थोरै परिचय गरौँ भनेर मात्रै आएको छु। त्यही भएर यो भिडियो जसले पनि हेर्नुहुन्छ मलाई प्लिज लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। र कमेन्टमा चाहिँ हजुरहरू कहाँदेखि हुनुहुन्छ आफ्नो ठाउँको नाम लेख्नु होला। म हेर्न चाहन्छु कि मेरो भ्लग कहाँ कहाँसम्म गयो, मेरो फर्स्ट भ्लग कसले हेर्नुभयो भनेर। सो मेरो नाम चाहिँ आरती रावल हो। मेरो घर चाहिँ सुर्खेत भेटीगङ्गा 1 भन्ने ठाउँमा हो। र म चाहिँ पहिला नेपालगञ्ज बस्थेँ, किनभने मेरो घर चाहिँ सुर्खेतमा हो भने मेरो माइत चाहिँ नेपालगञ्ज हो। मेरो बिहे भएको पनि लगभग 1.5 वर्ष भइसकेको छ। मैले चाहिँ भ्लग धेरैचोटि बनाएँ तर पोस्ट नै गर्न सकेन कि कस्तो कसैले केही भन्छ कि ला, न मैले केही गलत बोल्छु कि जस्तो त्यो आफैले डर लाग्दो रहेछ कि। त्यो चाहिँ मलाई मात्रै हो कि खै सबैलाई यस्तो हुन्थ्यो होइन। पहिलोचोटि भएर पनि होला सायद, बिस्तारै बानी पर्छ कि भन्ने सोचिरहेको छु। र म चाहिँ हजुरहरूको लागि डेली चाहिँ भ्लग बनाउन पाउँदैन, किनभने म एउटा हाउसवाइफ हो र म यहाँ पसलमा बस्छु, एक्लै नै हुन्छु। त्यही भएर मसँग त्यस्तो केही पनि भ्लग बनाउने त्यस्तो टपिकहरू हुन्छ जस्तो मलाई लाग्दैन। तैपनि हजुरहरूको लागि चाहिँ म हप्तामा 3वटासम्म चाहिँ भ्लग बनाउने कोसिस गर्छु। र सबैजनाले चाहिँ हेरिदिनु होला, मलाई माया देखाइदिनु होला। मबाट केही मिस्टेक हुनसक्छ, म केही बोल्न नजानौँला, कहिले गलत बोलौँला, त्यसको लागि चाहिँ मलाई माफ गरिदिनु होला। र मेरो के के मिस्टेक भएको छ त्यो पनि हजुरहरूले मलाई भन्न सक्नुहुन्छ कि म त्यसमा सुधारेर मैले अझै राम्रोसँग बनाउन सकौँ। सो यही हो। र म तपाईँहरूलाई चाहिँ आज म बस्ने ठाउँ देखाउन चाहन्छु थोरै। यो चाहिँ तल, यो चाहिँ हाम्रो पसल हो, यो चाहिँ हाम्रो घर होइन, यहाँ चाहिँ बस्दैनौँ हामी, यहाँ पसलमा मात्रै हुन्छु म दिउँसो। अनि साँझखेरि चाहिँ म मेरो घर तल छ कि यहाँबाट तल जानुपर्छ, यता यहाँबाट देखिन्छ, म तपाईँलाई यस्तो देखाउँछु है, जुम गरेर देखाइदिन्छु है हजुरहरूलाई म थोरै। त्यही हो मेरो घर चाहिँ, त्यहाँ जानुपर्छ। साँझ बिहान आउँछु म, अनि साँझ चाहिँ म गइहाल्छु। यो चाहिँ पहाडीको गाउँ यस्तो राम्रो छ, यस्तो भ्यू अहिले घाम लागेर, भर्खरै घाम लागेर चाहिँ जाडो छ नि त, कुहिरो लाग्छ, केही पनि देखिँदैन कि। बिहानदेखि बनाउँछु बनाउँछु भनिरहेको थिएँ, नफाटेर कस्तो देखिरहेको छु। म तपाईँलाई पछाडिबाट पनि देखाइदिन्छु है, यस्तो दामी देखिन्छ। त्यहाँ चाहिँ यो के हो, झुङ्गी पुल पनि छ। मलाई टाइम मिल्यो भने म त्यहाँ पनि गएर तपाईँलाई कहिले देखाइदिन्छु। राम्रोसँग यस्तो राम्रो त्यो गाउँमा चाहिँ म पनि गएको छैन अहिलेसम्म। पारी पारी पनि गाउँ छ अरे, तर म चाहिँ गएको छैन। त्यो माथि झिझुरोमा। यसको उता साइड चाहिँ मेरो माइत नेपालगञ्ज। मेरो नेपालगञ्जको पनि म हजुरहरूको लागि चाहिँ चाँडै भिडियो ल्याउने छु। मेरो माइत कस्तो छ कता छ भनेर पनि देखाउँछु। उता चाहिँ मेरो हस्बेन्ड आइराख्नु भएको छ। दिएन तपाईँलाई देखाएको छु के, तपाईँलाई देखाएको छु के। अनि हाम्रो चाहिँ यहाँ चुट्टी मुट्टी सुवा पनि छ। त्यो चाहिँ बोल्छु बोल्न आफ्नो मन लागेको बेला मात्रै कि। सो साथीहरू, आज चाहिँ म परिचय मात्रै गर्छु भनेर आएको थिएँ होइन। त्यही भएर यो छोटो मिठो भ्लग चाहिँ कस्तो लाग्यो हजुरहरूलाई, भिडियो कस्तो लाग्यो होइन, कमेन्टमा भन्नु होला मलाई। र के मिस्टेक गरेको छु त्यो पनि भन्नु होला। मलाई यो क्यामेरा पनि राम्रोसँग समात्न आउँदैन कि, अनि त्यही भएर जस्तो पनि हुन्छ माया गरिदिनु होला है साथीहरू। Okay, bye bye.